महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो आजको वचनको लागि, सेवाको लागि। सन्डे सर्भिसमा हामी तपाईँको उपस्थिति माग्दछौँ। तपाईँले अनुग्रह गर्नुहोस् बाबा, आजको दिनमा तपाईँले दिनुभएको प्रकाश खोल्नुहोस् ताकि हामी तपाईँको गहिरो प्रकाश लिएर हाम्रो हृदयमा गाडेर जीवनलाई फलवन्त बनाउन सकौँ। येशू तपाईँको नाउँमा आमेन, आमेन, आमेन। प्रभुलाई महिमा भएको होस्। हालेलुया। प्रभुलाई महिमा होस्। मैले आज तपाईँहरूको बिचमा ल्याएको वचन चाहिँ के छ भन्दाखेरि मानिस जाति परमेश्वरले सृष्टि गर्नुको कारण। आमेन। परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो कस्तो होइन? कतिचोटि हामी हुन्छ नि, कतिवटा क्वेसन हुन्छ नि, किन मान्छेलाई परमेश्वरले सृष्टि गरेको होला होइन? मान्छे गल्ती गर्थ्यो थाहा थियो, मान्छेले पाप गर्थ्यो परमेश्वरलाई थाहा थियो, मानिसले परमेश्वरको विरुद्ध कार्य गर्छ थाहा थियो, परमेश्वरदेखि टाढा हुन्थ्यो थाहा थियो, तर पनि परमेश्वरले मानिसलाई किन सृष्टि गरेको होला, किन सृष्टि गरेको होला? धेरैचोटि तपाईँलाई थाहा छ मानिसको हृदयमा यो क्वेसन आइबस्छ क्या, किनकि he knew before हुन्छ नि, सबै कुराभन्दा अगाडि उहाँ जान्नुहुन्थ्यो नि त। परमेश्वरको सबै कुरा हुनुभन्दा अगाडि जान्नुहुन्थ्यो, तर पनि कतिचोटि अब मान्छेलाई सृष्टि किन गरेको होला प्रभुले, किन गरेको होला, त्यो टाइपको हुन्छ क्या कतिचोटि मान्छेले नि। इभन एक समयमा मेरो जीवनमा नि यो प्रश्न धेरै आएको। मैले एकचोटि, म स्कुलमा थिएँ काठमाडौँमा, अनि मैले एकचोटि टिचरसँग कुरा हुँदाखेरि, टिचरसित कुरा हुँदा यही भयो क्या, टिचरलाई मैले भने मान्छेले चाहिँ परमेश्वरले केही जानी जानी किन बनाएको होला? बाइबलले त भन्छ परमेश्वर सर्वज्ञानी सर्वव्यापी, किन बनाएको होला? म यदि मान्छे नबनाइदिएको थिएँ मान्छे पापमै गिर्नु पर्थेन, पापमै नगिर्नु थियो भने यीशु आउनै पर्थेन, यीशु नआउनु थियो भने बलिदान दिनु पर्थेन, मान्छे नहुन्थ्यो भने सायद हामी पनि प्रभुसँगै हुन्थ्यौँ होला, आज स्ट्रगल गर्नु पर्थेन होला भन्ने टाइपको कुरा कतिवटा हुन्छ नि मान्छेको त्यो। तर म तपाईँलाई भन्छु, जब म प्रार्थना गर्दै गर्दा मलाई परमप्रभुले धेरै समय अगाडि यो कुराहरू बताउनु भयो। मानिस जातिलाई उहाँले सृष्टि गर्नुको कारण चाहिँ एउटै मात्र छ, त्यो के हो थाहा छ? कि परमेश्वर चाहिँ आफू जस्तै मानिससँग पहिलो नम्बरमा चाहिँ के हो थाहा छ? सम्बन्ध निर्माण गर्न चाहनुहुन्छ यहाँ। त्यसको मतलब कस्तो भन्दाखेरि त्रिएक परमेश्वर हुनुहुन्छ। सुन्नुहोस् है, त्रिएक परमेश्वर हुनुहुन्छ। बाइबलले भन्छ पिता परमेश्वर, प्रभु यीशु ख्रीष्ट, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ। त्यही कारण हामीले उत्पत्तिमा हेर्छौँ कि परमेश्वरले जब पृथ्वी एभ्रिथिङ बनाउनु भयो, then परमेश्वरले मानिसलाई बनाउनु भयो। अनि मानिसलाई बनाउँदा परमेश्वरले के भन्नुभयो भन्दाखेरि हामी आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा मानिसलाई सृष्टि गरौँ। आमेन। त्यो परमेश्वरलाई थाहा थियो कि आदमले पाप गर्छ भनेर, तर पनि किन बनाउनु भयो त भन्दाखेरि फर्स्ट परमेश्वरको इन्टेन्सन चाहिँ मानिस पापमा गिर्छ, मानिस पापमा गिरोस् भनेर बनाउनु भएको होइन क्या। परमेश्वरको फर्स्ट इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि मानिससँग चाहिँ म सम्बन्ध राख्छु भनेर इन्टेन्सन थियो। आमेन। त्यही कारण तपाईँ र मैले के बुझ्नु पर्यो भन्दा परमेश्वरले मानिसलाई पापमा गिरोस् भनेर जानी जानी बनाएको होइन। परमेश्वरले मानिसलाई फर्स्ट बनाएको चाहिँ के हो थाहा छ? मसँग सम्बन्ध राख्नलाई बनाउनु भयो। अनि जब मानिसलाई परमेश्वरले बनाउनु भयो आफूसँग सम्बन्ध राख्नको लागि, त्यति बेला परमेश्वरले मानिसलाई फेरि के गर्नुभयो तपाईँ थाहा छ? जब एभ्रिथिङ उहाँले राख्नुभयो, उहाँले त्यो अदनको बगैँचामा राख्नुभयो। जुन अदनको बगैँचा तपाईँ थाहा छ, अदनको बगैँचाको मेन एउटा त्यसको ट्रान्सलेसनलाई हेर्नु भने जहाँ चाहिँ परमेश्वरसँग स्वयं परमेश्वरसँग त्यो रिलेसन हुने कुरालाई जनाउँछ क्या, जहाँ चाहिँ परमेश्वर स्वयं प्रकट हुन्थ्यो। अदनको अर्थ यो हुन्छ हिब्रूमा, जहाँ चाहिँ परमेश्वर स्वयं के हुन्थ्यो? प्रेजेन्स हुन्थ्यो। त्यो जुन ठाउँमा चाहिँ परमेश्वर स्वयंको उपस्थिति हुन्थ्यो। अनि त्यो अर्थमा चाहिँ के भन्दाखेरि परमेश्वरले किन आदम र हब्बालाई अदनकै बगैँचामा राख्नु भन्दा ताकि परमेश्वर चाहनुहुन्थ्यो कि म स्वयं यहाँ प्रकट हुन्छु अनि यिनीहरूसँग म के गर्छु? सम्बन्ध राख्न। उहाँले अदनको बगैँचा बाहिर राख्नु भएन, अदनको बगैँचाभित्र राख्नुभयो। कतिचोटि हाम्रो मान्छेको माइन्डमा प्रश्न धेरै खेल्छ, तर म तपाईँलाई सिम्पली भाषामा आज बाइबलबाट भन्छु, हरेक थोक परमेश्वरले बनाउनु भयो। तपाईँ र मसँग एउटा सानो भर्समा हामी हेरौँ, कलसीको पुस्तकमा हामी जाउँ हुन्छ, कलसीको पुस्तकमा, किनभने वचनबाट पनि केही कुरा हेर्दै हामी जाँदै गरौँ। कलसी पुस्तक 1:15 मलाई यो मनपर्छ, किनभने यो भर्स मेरो one of my best verse हो यो मेरो। कलसीको पुस्तक 1 अध्यायको हामी 15 देखि हामी हेर्नेछौँ। कलसी 1:15 यहाँ यसरी लेख्छ, उहाँ अर्थात् को? मेरो भिडियो देख्दै हुन्छ तपाईँहरूले?
कसैले अनम्युट गरेर बोलिदिनु त।
देखिरहेको छ भेना।
ए, मेरो तर यहाँ के आयो त एउटा device added to your account. Okay, ल ठिक छ, ठिकै छ, हुन्छ। मेरो यहाँ एउटा म्यासेज आएछ कि त्यही भएर। ल ठिक छ, हामी 1:15 हामी पढौँ कलसीको पुस्तकमा। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। को? प्रभु येशू ख्रीष्ट, जो नदेखिने परमेश्वरको। म सधैँ तपाईँलाई भन्छु नि, हामीले परमेश्वर पितालाई कहिले देख्दैनौँ है प्रियजन, कहिले देख्दैनौँ, बिकज उहाँ वचन हुनुहुन्छ, उहाँ स्पिरिट हुनुहुन्छ। We can feel him, हामी उहाँलाई फिल गर्न सक्छौँ, स्पिरिटलाई महसुस गर्न सक्छौँ, हामी उहाँलाई सुन्न सक्छौँ, तर हामी उहाँलाई देख्न सक्दैनौँ। हावालाई हामी महसुस गर्न सक्छौँ, होइन, हावा चलेको सुन्न सक्छौँ, तर हावालाई हामी देख्न सक्दैनौँ। एक्ज्याक्टली हाम्रो परमेश्वर पनि सेम त्यही हुनुहुन्छ। यहाँ कलसीको पुस्तक 1:15 हामीले हेऱ्यौँ भने यहाँ पाइन्छ, यहाँ के भन्छ भने उहाँ, ओ प्रभुलाई महिमा होस्, यहाँ आयो, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ, सारा सृष्टिमा उहाँ ज्येष्ठ हुनुहुन्छ। हेर्नुहोस् है, सबै सृष्टिमा उहाँ ज्येष्ठ हुनुहुन्छ। अनि 16ले भन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, पृथ्वीमा र पृथ्वीमा भएका थोकहरू, देखिने र नदेखिने सिंहासनहरू होस् वा शक्तिहरू वा शासनहरू वा अधिकारहरू, सबै उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। सो यो संसारमा जति पनि कुराहरू छ सबै थोक उहाँद्वारा अर्थात् ख्रीष्टद्वारा सृष्टि भए। अनि के भन्छ भने ख्रीष्टकै लागि सृष्टि भए। त्यसो भए म तपाईँलाई एउटा कुरा भन्छु, यो वायुमण्डलदेखि लिएर यो ब्रह्माण्डदेखि लिएर यो युनिभर्सको कुरा हामी हेर्छौँ, ताराको कुराहरू हेर्छौँ, ग्रहहरूको कुरा गर्छौँ, एभ्रिथिङ बाइबलले के भन्छ भने ख्रीष्ट येशूद्वारा ख्रीष्टको लागि सृष्टि भए। सो म तपाईँलाई भनौँ, उत्पत्तिको पुस्तकमा हामी एकचोटि हेरौँ त उत्पत्तिमा सुरुमा, किनभने अब थोरै म उत्पत्तिमा पनि तपाईँलाई लान चाहन्छु। उत्पत्तिको पुस्तकमा हामी उत्पत्ति 1:26 हामी हेरौँ, हुन्छ? छैटौँ दिनमा यहाँ के भन्छ भने, अनि परमेश्वरले भन्नुभयो, उत्पत्ति 1:26 के भन्छ, अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। कलसीको पुस्तकले के भन्दैछ? उहाँ नदेखिने परमेश्वर हुनुहुन्छ, तर उहाँ नदेखिने परमेश्वरको देखिने रूप येशू हुनुहुन्छ। आमेन। र येशू ख्रीष्ट हामी जस्तै भएर आउनुभयो। त्यसको मतलब के हो भन्दाखेरि, जति बेला परमेश्वरले भन्नुभयो नि हामी आफ्नै स्वरूपमा प्रतिरूपमा बनाऊ, जब मानिसलाई भन्नुभयो उहाँले हामीले भन्छ, तब परमेश्वरले आज्ञा गर्नुभयो र परमेश्वरले यहाँ भन्नुभयो भन्छ हाम्रोमा, हामी मानिस जातिलाई आफ्नै स्वरूपमा हामी जस्तै बनाऊ। हेर्नुहोस् त, हाम्रै प्रतिरूपमा भनेको इमेज, हाम्रै इमेजमा बनाऊ, जस्तोको तस्तै बनाऊ। त्यो को थियो त्यो इमेज भन्दा त्यो प्रभु येशू ख्रीष्टको इमेज थियो प्रेज। आमेन। अनि परमेश्वरले किन प्रभु येशू ख्रीष्टको इमेजमा बनाउनु भयो भन्दाखेरि, अनि परमेश्वरले मानिसलाई आफू जस्तो बनाउनुको रिजन अर्थ यति नै थियो, मानिसलाई सृष्टि गर्नुको कारण चाहिँ कि मानिससँग परमेश्वर सम्बन्ध राख्न सकौँ। तपाईँ सम्बन्ध जहिले पनि तपाईँ जस्तै मानिससँग मात्रै राख्नुहुन्छ प्रेज, त्योभन्दा बाहिर तपाईँ कहिले पनि जानुहुन्न। मान्नुहोस् नमान्नुहोस्, तपाईँ कुकुर पाल्नुहुन्छ, बिरालो पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, जेसुकै पाल्नुहोस् होइन, तर तपाईँलाई सम्बन्ध राख्दाखेरि जुन तपाईँको हृदयले तपाईँले खोजेको चाहिँ को हुन्छ थाहा छ? तपाईँ जस्तै मानिस नै हुन्छ। परमेश्वरले मानिसलाई सृष्टि गर्नुको फर्स्ट इन्टेन्सन नै के थियो भन्दाखेरि, ताकि मानिस चाहिँ म जस्तै होस् र म जस्तै मानिससँग सम्बन्ध राख्न सकौँ। That's it. त्योभन्दा ठुलो अरू कुनै थिएन। किन यो कुरा म तपाईँलाई भन्छु भन्दा, कुनै समय म धेरै वर्ष अगाडि हो, म नेपालमा थिएँ, म प्रार्थना गरिरहेको थिएँ। त्यति बेला म प्रार्थना गर्दै गर्दा मेरो मनमा यस्तै प्रश्न आयो। म प्रार्थना गरिरहेको थिएँ, गुनगुनाइरहेको थिएँ, अनि त्यस्तैमा मेरो प्रश्न प्रभुलाई आयो, प्रभु तपाईँले मानिसलाई चाहिँ सृष्टि किन गर्नुभएको? त्यति बेला म आफूले आफ्नै जिन्दगीलाई पनि हेरेको थिएँ क्या, म तपाईँको विरुद्ध कतिचोटि पाप गरिपठाउँछु होइन, म तपाईँको एगेन्स्टमा कतिचोटि उठिपठाउँछु, तपाईँको कृपा र दयालाई जान्दा जान्दै पनि म कतिचोटि त्यो मेरो जिन्दगीमा खराबीहरू भइरहेको हुन्छन्, तपाईँले किन सृष्टि गरेको मलाई? यो खासमा मेरो यो प्रार्थना नै म पर्सनल मेरै कुरामा थियो क्या कतिचोटि त्यति बेलासम्म होइन, किनकि मलाई थाहा थियो त्यति बेला म प्रभुमा त्यस्तो स्ट्रङ पनि थिएन, म बढ्दै थिएँ।
तर ममा कतिवटा विकपनहरू थियो नि त, कमजोरीहरू थियो। अनि म प्रभुलाई भन्दै थिएँ, किनभने म प्रभुको त्यो गुडनेसलाई देख्न थालेको थिएँ क्या त्यति बेलाको समयमा। अनि म प्रभुलाई भन्थेँ, तपाईँले मलाई कस्तो माया गरेको प्रभु, तपाईँले मलाई कस्तो माया गरेको, किनभने म कतिचोटि तपाईँको विरुद्ध जान्छु हुन्छ, तपाईँले मलाई किन चाहिँ सृष्टि गरेको, म यस्तो खराब मान्छेलाई होइन, जब कि तपाईँलाई थाहा थियो म यस्तो हुन्छु भनेर भन्ने कुरा जब हुँदाखेरि, यो धेरै वर्ष अगाडिको कुरा हो, मलाई प्रभुले त्यति बेला भन्यो, सुभाष, मैले तँलाई सृष्टि गर्नुको एउटै मात्र रिजन थियो कि त खराब हुन्छस् कि भनेर होइन क्या, बुझ्नुभयो नि। तर मैले तँलाई सृष्टि गर्नु चाहिँ एउटै मात्र रिजन थियो, त्यो म तँसँग सम्बन्ध राख्न चाहन्छु। आज यो संसारमा जति पनि मान्छेहरू जन्मिन्छन् नि, नानीहरू जन्मिन्छन् नि होइन, हिजो मात्रै पनि हाम्रो यहाँ बहिनीसँग नि कुरा हुँदै थियो लाक्पा भाइ र कहिले कहिले लाक्पा र मेरो कुरा हुन्छ भन्दै हाम्रो के अरे हाम्रो अनिसा बहिनीले पनि मलाई सुनाउँदै थियो होइन, नानीहरू त्यो कुराहरू मान्छेलाई अहिले त्यही प्रश्न त्यही हुन्छ नि त कतिचोटि होइन, अर्काको देखिन्छ हामीलाई कतिचोटि त्यो मनमा कतिवटा कुरा आउँछ होइन, सिम्पली हो नि। तर म तपाईँलाई भन्छु, तपाईँले पहिलोचोटि नानी जब लु हाम्रो नानीहरू प्लानिङ हुन्छ या के हुन्छ, अहिले फ्यामिली प्लानिङ भन्छ, जेसुकै हुन्छ, अहिले उहिले प्लानिङ पनि हुन्थेन जे, तर जन्माउनुको फर्स्ट नानी जन्माउने इच्छा राख्नु, जन्माउनुको इन्टेन्सन के थियो थाहा छ? भविष्यमा गएर नानी बिग्रिन्छ भनेर पनि होइन, भविष्यमा गएर के हुन्छ भनेर पनि होइन, भविष्यमा गएर मेरो नानी डक्टर हुन्छ भनेर पनि होइन, केही होइन। तर जन्माउनुको फर्स्ट इन्टेन्सन चाहिँ के थियो भन्दाखेरि एउटै मात्र थियो मानिसको भन्दाखेरि, किनकि मसँग म जस्तै मेरो नानीहरू होस्, सन्तान होस्, मसँग रहनलाई, मेरो आफ्नो परिवार होस्, मेरो आफ्नो हुन्छ नि सम्बन्ध राख्ने व्यक्तिहरू होस्, मसँग जिन्दगी चलाउने व्यक्ति होस्, that's it क्या, फर्स्ट प्रायोरिटी त्यही हो। मैले मेरो छोराहरू डक्टर, इन्जिनियर, पाइलट ए यो हुन्छ भनेर जन्माएकै होइन, होइन। तर मैले जन्माएको चाहिँ यति नै हो, किनभने मैले मतलब हुन्छ नि त्यो नानीको लागि इच्छा गरेको चाहिँ एउटै हो कि मसँग सम्बन्ध राख्ने व्यक्ति मलाई चाहियो क्या, मेरो जिन्दगीको परिवार चाहियो, मेरो आफ्नो फ्यामिली चाहियो। अब म तपाईँलाई भन्छु, हामी मानिस भएर त्यो कुरा हेर्छौँ भने मलाई त्यो दिन परमेश्वरले दिनुभएको मेरो हृदयमा एउटै हो, सुभाष, मैले तँलाई सृष्टि गर्नुको कारण, मेरो तँलाई आमाको गर्भमा रच्नुको कारण, मैले तँलाई तेरो आमाको गर्भमा आउनुभन्दा अगाडि, जसरी दाउदले भन्छ नि होइन भजन सङ्ग्रहमा, त्योभन्दा अगाडि मैले तँलाई चिन्नुको कारण चाहिँ एउटै मात्र थियो कि म तँसँग रिलेसन राख्न चाहन्छु। That's it, that's it. म तँसँगको एउटा सम्बन्धमा मेरो जिन्दगी चलाउन चाहन्छु। त्यो मेन रिजन हो। तर धेरैचोटि मानिस खराबीमा जान्छन्, त्यो चाहिँ के भन्दाखेरि मानिसको आफ्नो चोइसले जान्छ। परमेश्वरले सम्बन्ध राख्नु बनाएको हो, तर परमेश्वरले रोबोट जस्तो बनाएर राख्नु भएको चाहिँ होइन। प्रियजन, मानिसलाई परमेश्वरले सम्बन्धको लागि सृष्टि गर्नुभएको हो, तर रोबोट बनाएर कन्ट्रोल गर्नलाई सृष्टि गर्नुभएको होइन। तर फरक के हुन्छ भने जब मानिस बढ्दै जान्छ, हुर्किँदै जान्छ, अनि मानिसले आफ्नो स्वइच्छाले चुज गर्न थाल्छ। त्यो चुज चाहिँ के गर्छ भने कतिले परमेश्वरसँग सम्बन्ध राख्न चुज गर्छ भने कतिले परमेश्वरदेखि टाढा भएर संसारसँग सम्बन्ध राख्न चुज गर्छ। That's it. तर परमेश्वरको चाहिँ एउटै मात्र इच्छा छ, उहाँद्वारा सबै थोक सृष्टि भयो, उहाँको स्वरूपमा उहाँले मानिसलाई सृष्टि गर्नु। इभन आज तपाईँ र मलाई परमेश्वरले सृष्टि गर्नुभयो, एउटै मात्र रिजन हो, एउटै मात्र कारण हो, त्यो के हो थाहा छ? उहाँसँग सम्बन्ध राख्न सृष्टि गर्नुभयो। That's it. आमेन। मसँग तपाईँहरूले पढाउनुहोस् त, हामी हेरौँ, के भन्छ, प्रकाशको पुस्तक 4 अध्यायको 11 हेरौँ। प्रकाशको पुस्तक 4:11 तपाईँहरूले पाउनु भने हामी सबै हेरौँ ल। प्रभुलाई महिमा होस्। प्रकाशको पुस्तक 4:11। यहाँ स्क्रिनमा पपअप भयो भने म स्क्रिनमा पढ्छु है। प्रकाशको पुस्तक 4:11 के भन्छ भने, हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यका हुनुहुन्छ। हेर्नुहोस् है, कति राम्रो लेख्छ यूहन्नाले, मलाई यहाँनिर कति राम्रो कुरा छ। हेर्नुहोस् है, यहाँ वचनमा उसले प्रकाश पाउँदा हुन्छ, हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर, शक्ति ग्रहण गर्ने योग्यका हुनुहुन्छ, किनकि तपाईँले सबै थोक सृष्टि गर्नुभयो। किनकि तपाईँले सबै थोक सृष्टि गर्नुभयो। अनि यहाँ के भन्छ, अझ अलिकति माथि सारिदिनु त भाइ, मेरो यो यसले छेक्दो रहेछ। अनि किनकि तपाईँले सबै थोक सृष्टि गर्नुभयो, अनि तपाईँको इच्छाद्वारा नै ती सृष्टि गरिए, अनि ती अस्तित्वमा आए, ती वास्तविकतामा आए, ती भन्यो भने एउटा जीवनमा आए।
आमेन। त्यसको अर्थ के हो भन्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, किन यहाँ भन्दैछ तपाईँलाई महिमा र आदर होस्, किन तपाईँलाई प्रशंसा होस्, तपाईँ सबै शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ भन्दाखेरि किनकि तपाईँले नै एभ्रिथिङ सृष्टि गर्नुभएको छ। इभन मलाई पनि तपाईँले सृष्टि गर्नुभएको छ। इभन म पनि तपाईँको इच्छाद्वारा सृष्टि भएको छु। अनि म तपाईँलाई भन्छु, हाम्रो परमेश्वरले हामी सबैलाई सृष्टि गर्नुको पछाडि एउटै मात्र कारण छ, सम्बन्ध। सम्बन्ध। अब कतिचोटि तपाईँ हाम्रो मनमा यो पनि आउला, होइन, प्रभुसँग अब प्रभुको काम गर्नलाई, सेवकाई गर्नलाई, प्रभुसँग हुनलाई भन्ने कुरा पनि हामी कतिचोटि बुझ्छौँ यो कुरा। अब त्यो हुन्छ नि, कस्तो भनौँ, प्रभुको काम गर्नलाई, पास्टर लिडर हुनलाई, या त फल्दै फुल्दै वृद्धि हुँदै जान, एभ्रिथिङ छ। तर सबै कुरा फल्ने फुल्ने कुरा सबै कुरा एउटै कुरामा आधारित छ प्रेजेन्ट। म तपाईँलाई भन्छु, त्यो उहाँसँगको सम्बन्ध हो। त्यही कारण हाम्रो मण्डलीको मेन हाम्रो मण्डलीमा पनि तपाईँलाई थाहा छ, हाम्रो भिजन त्यो हो कि प्रभुसँगको घनिष्ठतामा बढ्नु र अरूलाई पनि बढाउनु। That is also one of our vision. हाम्रो मण्डलीको भिजन। आउने दिनमा म तपाईँहरूलाई हाम्रो भिजन मिसनको मैले त्यो उयो गर्दैछु, त्यसलाई म तपाईँहरूलाई राख्छु, म तपाईँहरूलाई त्यो पढाउनु पनि चाहन्छु। हामी बुझ्दै जानेछौँ, किनभने यो एउटा कुरा हो, प्रभुसँगको सम्बन्ध, प्रभुसँगको सम्बन्ध, प्रभुसँगको सम्बन्ध। अनि प्रभुसँगको सम्बन्धको कुरा चाहिँ तपाईँ र मैले बुझ्दाखेरि के हो भन्दाखेरि, खासमा मानिसले परमेश्वरसँग सम्बन्ध राख्न चाहेको होइन, परमेश्वरले चाहिँ मानिससँग सम्बन्ध राख्न चाहनुभएको। मानिसले परमेश्वरलाई परमेश्वर बनाएको होइन, तर परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भएको, ताकि हामी चाहिँ उहाँसँग हुन सकौँ। त्यही कारण हरेक मण्डलीमा हरेक विश्वासी, इभन म भन्छु सारा सृष्टिको मानिसहरू सबैले एउटा कुरा के जान्नु जरुरी छ भन्दाखेरि, सबैले एउटा बुझ्नु पर्यो कि के बुझ्नु पर्यो भन्दाखेरि, म चाहिँ परमेश्वरसँग हुनको लागि बनेको है। आमेन। तपाईँ पास्टर होस् कि नहोस्, तपाईँ लिडर होस् कि नहोस्, तपाईँले विभिन्न सेवकाईमा काम गरोस् कि नगरोस्, यो गरोस्, तपाईँ चाहे साधारण विश्वासी किन नहोला घरको, बुझ्नुभयो नि, तपाईँ एउटा मण्डलीको साधारण विश्वासी किन नहोला, तर म तपाईँलाई भन्न चाहन्छु, तपाईँले यो चाहिँ जान्नु पर्यो, तपाईँले यो चाहिँ बुझ्नु पर्यो कि म सृष्टि भएको चाहिँ परमेश्वरसँग सम्बन्ध राख्नको लागि हो है। परमेश्वरसँग त्यो हरेक समय हरेक पल परमेश्वरसँग हिँड्नको लागि म सृष्टि गरिएको हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो प्रेजेन्ट। किनभने यो चाहिँ परमेश्वरको प्रमुख इच्छा हो। हामी बाइबलमा पनि यसरी पाउँछौँ, एक समयमा मानिसले गल्ती गर्छ होइन, सुरुवातको मान्छेले नै, जब उनले सुरुवातको मान्छेले नै पाप गर्छ, गल्ती गर्छ, अनि त्यहाँनिर के गर्छ भने उनीहरू, बाइबलले भन्छ परमेश्वर आउनुहुन्छ, अनि परमेश्वर आएको थाहा पाएर उनीहरूले के गर्छ अरे, उनीहरू लुक्छन् परमेश्वर। तपाईँ हामीले उत्पत्तिको पुस्तक 3 अध्याय पढ्यो भने पाइहाल्छौँ र हामी सबलाई थाहा छ। म सिम्पली तपाईँहरूलाई एक्सप्लेन मात्र गर्न चाहन्छु। परमेश्वर आउनुहुन्छ, अनि परमेश्वर आउनु हुँदाखेरि आदम र हव्वा, त्यहाँ हेर्नुहोस् त एउटा कुरा के छ तपाईँलाई थाहा छ, आदम र हव्वा परमेश्वरदेखि भाग्छन् क्या, लुक्छन्। परमेश्वरले बोलाउनुहुन्छ, उनीहरू लुक्छन्। अनि उनीहरू लुक्दाखेरि परमेश्वरले आदम र हव्वालाई बोलाउनुहुन्छ, आदम, ए आदम, हव्वा कहाँ छौ तिमीहरू? तर तिनीहरू के गर्छन्, लुक्छन् क्या त्यति बेलासम्म। तर परमेश्वर आएर उनीहरूलाई बोलाउनुहुन्छ। अब म तपाईँलाई एउटा सिम्पल कुरा भन्छु, के परमेश्वरलाई थाहा थिएन आदमले फल खायो भनेर?
कलेजमा मलाई त्यस्तो स्ट्रेस हुन्छ
थाहा थियो होइन? परमेश्वरले अगाडि नै थाहा पाइसक्नु भएको थियो
गर्दा नानीहरूले
आदमले फल खायो भन्ने कुरा परमेश्वरले अगाडि थाहा पाइसक्नु भएको थियो नि त। आदमले पाप गरिसक्यो भन्ने कुरा आदमले अगाडि नै थाहा पाइसकेको थियो नि त। ए सरी, के अरे, आदमले खाएको कुरा परमेश्वरले अगाडि थाहा पाइसक्नु भएको थियो नि त। आदमले फल खायो है, आदमले पाप गर्यो है, परमेश्वरले अगाडि थाहा पाइसक्नु भएको थियो क्या। किनभने बाइबलले भन्छ परमेश्वर सर्वज्ञानी, सर्वव्यापी, उहाँ जतै पनि हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। तर पनि स्टिल परमेश्वरलाई सबै थाहा हुँदा हुँदै मेरो मनमा हुन्छ नि, परमेश्वर आउनुभयो नि, आएर फेरि स्टिल आदम त्यो रुखको पछाडि छ भन्ने नि थाहा थियो परमेश्वरलाई, थाहा थिएन? थाहा थियो। तर पनि स्टिल परमेश्वरले आदमलाई बोलाउनुहुन्छ क्या, आदम, ए आदम। सिम्पल म तपाईँलाई भन्छु, एउटा सिम्पल तपाईँलाई मैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, परमेश्वरले डाइरेक्ट आदमको अगाडि आएर आदम के गरेको तैँले भन्न पनि त सक्नुहुन्थ्यो, किनभने परमेश्वरलाई थाहा थियो आदम कहाँ बसेको छ होइन।
जस्तो हामी हाम्रो नानीहरू कहाँ लुकेको छ थाहा पायो भने हामी के गर्छौँ? चुप लागेर, अझ हामी त चुप लागेर गएर डाइरेक्ट उसको अगाडि ए गर्छौँ नि त, होइन? किनभने कहाँ लुकेको छ हामी थाहा भयो भने ती जान्छौँ, तर हामीलाई जब थाहा छैन हामी बोलाउँछौँ। तर परमेश्वरले के गर्नु भने जान्दा जान्दै पनि आदम कहाँ लुकेको छ, जान्दा जान्दै पनि कहाँ बसेको छ आदम थाहा हुँदा हुँदै पनि परमेश्वर आदमलाई बोलाउनुहुन्छ क्या। जब मलाई यो वचन म पढ्दै थिएँ अनि म जब त्यति बेला परमेश्वरले आदमलाई बोलाउँदै गर्नुभएको कुरा म प्रार्थना गर्दै गर्दाखेरि मलाई प्रभुले एउटा मिठो कुरा देखाउनु भयो। त्यो के हो थाहा छ? किन परमेश्वरले आदमलाई बोलाउनु भयो भन्दा, किनकि स्टिल परमेश्वर, सुन्नुहोस् है, स्टिल आदमले गल्ती गर्दा गर्दै पनि, आदमले स्टिल परमेश्वरको विपरीत जाँदा जाँदा नि स्टिल परमेश्वर चाहिँ स्टिल चाहनुहुन्थ्यो कि आदम चाहिँ म कहाँ आओस् क्या, आदम चाहिँ मदेखि टाढा नहोस् तर म कहाँ आओस्। जस्तो कि उसले जस्तो बोलाउँदाखेरि छोरा कहाँ छौ, आइज त लु, बुझ्नुभयो नि, के गर्दैछस्? किन परमेश्वरलाई त अलरेडी थाहा थियो नि त आदम त्यहाँ छ है, आदमले यो पाप गरेको छ, तर पनि स्टिल परमेश्वरले आदमलाई बोलाउनु, आदमलाई परमेश्वरले निक्लिहाल त, तँ निक्लिहाल त, ओइ निक्लिहाल त, बगैँचाबाट निक्लिहाल भन्नु भएन नि त। आउनु बित्तिकै ए आदम तेरो म के गरेको तैँले, मैले नगर भने गरेको छैन, हामी त सेम त्यही हो, कतिचोटि छोरालाई गरेको थप्ने। परमेश्वरले आदमलाई त्यो केही पनि गर्नु भएन। आदमलाई परमेश्वरले सिम्पली बोलाउनु भयो अझै स्टिल आदम, आदम थाहा हुँदा हुँदै पनि परमेश्वरले आदमलाई बोलाउनुको रिजन एउटै थियो कि परमेश्वर स्टिल चाहनुहुन्थ्यो कि आदम चाहिँ आइज मसँग सम्बन्ध राख्नलाई। त्यही कारण म तपाईँलाई भन्छु, इभन क्रिस्चियन जिन्दगी चाहिँ नि प्रेजेन्ट यो जिन्दगी हो, तपाईँले कति गल्ती गर्नुभयो त्योदेखि पर नभाग्नुहोस् क्या, प्रभु कहाँ फर्केर आउनुहोस्। आमेन। तपाईँलाई थाहा छ आदम भागेको कारणले गर्दा चाहिँ नि म तपाईँलाई भन्छु, हिजो अस्ति मात्रै हामीले पढेको फेरि वचन म तपाईँहरूसँग पढ्न चाहन्छु। म तपाईँलाई एउटा राम्रो कुरामा ल्याउन चाहन्छु। मसँग हिब्रूको पुस्तक पढाउनुहोस् त, हिब्रू 4 अध्यायको 15। यो भर्स हाम्रो मण्डलीमा एउटा, साँच्ची म भन्छु, हाम्रो मण्डलीमा यो भर्सलाई सबैले याद गर्नु है, किनभने यो भर्सलाई मैले जहिले तपाईँहरूको बिचमा ल्याइरहेको छु, किनभने यो भर्स मान्छेले जब जान्दछ नि त्यो मान्छे कहिले प्रभुदेखि टाढा हुँदैन। याद गर्नुहोस् प्रेजन, कहिले पनि त्यो मान्छे प्रभुदेखि भाग्दैन। यहाँ हेर्नुहोस् है, यहाँ के भन्छ भने हिब्रू 4:15 यसरी भन्छ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न। हाम्रो कमजोरीमा, हामीले गरेको गल्तीमा, that was आदमको दुर्बलता हो प्रेजेन्ट। थाहा छ जति बेला आदमले पाप गर्यो त्यति बेला, अनि यहाँनिर भन्छ हाम्रो प्रधान पुजारी हाम्रो प्रभु यीशु ख्रीष्ट चाहिँ हामीलाई सहानुभूति अर्थात् हामीलाई सहयोग गर्ने, हामीलाई हुन्छ नि वास्ता गर्ने नसक्ने हुनुहुन्न भन्छ। तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पाप रहित हुनुभयो, र पनि उहाँ सबै हामी जस्तै परिचित भयो सबै कुरामा। एउटा मान्छेलाई के के आउँछ टेम्पटेसन, सबै कुराको टेम्पटेसन प्रभुलाई आयो र पनि उहाँले जित्नुभयो। अनि 16 भन्छ स्पेसल सुन्नुहोस् है, यस कारण साहससँग, यहाँ के भन्छ, यस कारण साहससँग आँट गरेर भन्छ अनुग्रहको सिंहासन नजिक जाओ भन्छ। आदमले गल्ती गर्यो, आदम भाग्यो प्रेजन। तर यहाँनिर परमेश्वरको वचनमा यहाँ के भयो थाहा छ? जब अनुग्रहलाई बुझ्यो, नयाँ करारमा बुझ्यो र परमेश्वरले आदमलाई बोलाउनु भएको कुरा बुझ्यो नि, त्यति बेला यहाँ हिब्रूको पुस्तक लेखकले भन्छ साहस गरेर तिम्रो गल्तीमा पनि कमजोरीमा परमेश्वरको अनुग्रहको सिंहासन अगाडि जाऊ। आमेन। यहाँ के भन्छ भन्दा यस कारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सक। खाँचोको समयमा के हो? तिम्रो जीवनमा के कुराको खाँचो छ? रुपियाँ पैसाको मात्र होइन प्रेजन, परिवर्तन हुनु खाँचो छ, प्रभुको अगाडि जाऊ। अहिलेको समय धेरैचोटि मान्छेहरू के गर्छ थाहा छ? मानिसहरू प्रभुको नजिक जाँदैनन् कि आदम जस्तो भाग्छन् प्रेजन, बुझ्नु नि, भाग्छन्। मैले त गल्ती गर्दैछु, म त राम्रो छैन, I am not good enough, हुन्छ नि, म त एकदम पवित्र जिन्दगी दिएको छैन, कतिचोटि मेरो जीवनमा त अझै कमजोरी छ, अझै गलत छ, अझै खराबी छ। सो तिनीहरू के गर्छ थाहा छ? आदम जस्तो भाग्छन्। तर हिब्रूमा के भन्छ भने होइन, भाग्ने होइन, कमजोरी छ, दुर्बलता छ, गल्ती छ, झन् परमेश्वरको सिंहासन अघि साहससँग जाऊ। वाइ किन थाहा छ? किनकि परमेश्वरको वचन र परमेश्वर आउनुको मेन रिजन, प्रभु यीशु ख्रीष्टको बलिदान हुनुको मेन रिजन, इभन परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुको पहिलो मेन रिजन नै यही थियो कि मानिस चाहिँ भाग्नुलाई होइन, मानिस चाहिँ परमेश्वरसँग सम्बन्धमा आओस् भन्ने उहाँको इच्छा हो। प्रेज एभ्री टाइम त्यही कारणले म तपाईँलाई भन्छु, तपाईँमा गल्ती, कमजोरी, दुर्बलता छ, शरीरमा कतिचोटि के के कुरामा लडिराख्नु भएको छ, नभाग्नुहोस्, झन् प्रभुसँगको सम्बन्धमा आउनुहोस्। आमेन। प्रभुको नजिक आउनुहोस्। त्यो दिन परमेश्वर के चाहनुहुन्छ थाहा छ आदमलाई? कि मेरो नजिक आओस्। त्यति बेला प्रभु भनेर आउँदाखेरि चाहिँ के हुनुपर्ने थियो थाहा छ? मेरो नजिक आओस् प्रभु। मैले प्रभु मेरो, तपाईँलाई थाहा छ हाम्रो छोराले कहिले कहिले गल्ती गर्छ नि होइन, गल्ती गरेर झन् भागोस् त कस्तो रिस उठ्छ। तर गल्ती गरेको बेला हाम्रो नानीहरू फेरि सरी भन्दै आएर झन् टाँसियोस् त तपाईँलाई उठेको रिस पनि मर्छ। किनभने मैले यो कुरा आफूले महसुस गरेको छु, मैले यो कुरालाई आफूले फिल गरेको छु। प्रियजन, यो कुरा मेरो सानो छोरा कतिचोटि गल्ती गर्छ, उसले के के गर्छ, उसले नै हो धेरै घरमा यता उता चकचक गर्ने, ठुलोले त्यति गर्दैन, सानोले धेरै चकचक गर्छ मेरो, होइन? कहिले के झिक्दिरहेको हुन्छ, कहिले के कहिले बाथरुममा छिर्यो भने चुपचाप छोरा हाम्रो चाहिँ सानो चाहिँ चुपचाप छ भने लु यसले कहाँ के गर्दैछ भन्ने भइहाल्छ हामीलाई घरमा, किनभने त्यो एकछिन चुप लागेर बस्दैन क्या, कुदिबस्छ, उफ्रिबस्छ, यताउति हुन्छ, त्यो चाहिँ मान्छेसँग घुमिरहेको हुन्छ। अनि त्यति बेला के हुन्छ, होइन यो के गर्दैछ, अनि त्यहाँदेखि हामी यो गर्छ त्यसले। तर जब कहिले कहिले कलरै कलर लगाइरहेको हुन्छ हातभरि कता कता, कहिले त भित्र छिरेर जेल टाउकोभरि दलिरहेको हुन्छ मेरो जेल, होइन, कहिले साबुन खेलाइरहेको हुन्छ, के हुन्छ। तर त्यति बेला रिस के गरेको भनिन्छ नि होइन, तर त्यसले हे हे ड्याडी हे हे गरेर यस्तो आयो भने त्यो रिस पनि मर्छ हाम्रो। म तपाईँलाई भनौँ, हामी मान्छेको जीवनमा पनि नि प्रियजन, खासमा परमेश्वरले नि त्यो दिन आदममा चाहेको यही थियो। मलाई पवित्र आत्माले यस्तो मिठो कुरा भन्नु सुभाष, त्यो दिन परमेश्वरले किन बोलाउनु भएको आदमलाई जान्दा जान्दै, थाहा हुँदा हुँदै? किन थाहा छ? किनकि परमेश्वर अझै एक्सपेक्ट गर्दै हुन्थ्यो क्या। के एक्सपेक्ट गर्दै हुन्थ्यो? आदम चाहिँ आओस् मतिर, मदेखि भाग्ने होइन, मदेखि लुक्ने होइन, तर मतिर आओस्। किन थाहा छ? किनकि उहाँले आदमलाई सृष्टि गर्नुभएको मेन रिजन नै यही थियो कि मसँग सम्बन्ध राख्नलाई, मसँग सम्बन्ध राख्नलाई, मसँग हुनलाई। आमेन। त्यही कारण म तपाईँलाई भन्छु प्रियजन, नो म्याटर जिन्दगीमा कति कमजोरी दुर्बलता होला, गल्ती होला, कोही पनि सिद्ध छैन नि त। त्यसको मतलब तपाईँलाई फेरि पाप गर्दै हिँड्नु आ प्रभुको नजिक भन्ने होइन, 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 त्यस्तो होइन, त्यो त कदापि हुँदै हुँदैन। त्यो त साँच्ची म भन्छु कहिले पनि हुँदैन क्या क्रिस्चियन जिन्दगी। कतिचोटि मान्छेले भन्छ यस्तो उस्तो, तर म तपाईँलाई सत्यता भन्छु कहिले पनि त्यो हुँदैन। तर कमजोरी दुर्बलताहरू मानिसमा कतिवटा गल्तीहरू भइपठाउला होइन, तर म तपाईँलाई भन्छु प्रभुले तपाईँलाई सृष्टि गरेको चाहिँ प्रभुदेखि भाग्नको लागि होइन क्या, प्रभुसँग हुनलाई बनाएको। अनि एउटा कुरा म तपाईँलाई भन्छु, त्यही मानिसले मात्र गल्ती गर्छन् प्रियजन, जो मानिस आत्मामा नि बच्चा छ, ठुलो भएपछि गर्दैन त्यो मान्छेले, बुझ्नु नि। किनभने जति म सानोमा हुन्थ्यो नि, के हुन्थ्यो थाहा छ, म सानोमा मैले कतिचोटि लडाएँ होला, पोखाएँ होला, के गरेँ होला, तर जब म ठुलो भएँ मैले लडाउनु, पोखाउनु, मैला गर्नु छोडेँ नि त। अहिले मेरो छोराले अस्ति एउटा मान्छेले मलाई भने कस्तो राम्रो लाग्यो क्या, एउटा मान्छेले भन्यो तिम्रो नानीले घरमा कोर्छ, घरमा मैला बनाउँछ, यत्तिकै टोयहरू वरिपरि हुन्छ, उसले भन्छ it's okay हुनु देऊ भने, आज तिमीलाई रिस उठ्छ होला, तिमीलाई दिगदार लाग्छ होला, घर मैला भयो भन्ने लाग्छ होला, छोडिदेऊ, हुनु देऊ, नरिसाऊ भने क्या उसले। किनभने अब 2-3 वर्षमा त्यो टोयहरू कहीँ पनि छरेको तिमीले पाउँदैनौ भने क्या। मलाई कस्तो त्यो मान्छेले जब त्यो एउटा भन्यो नि, इमोसनली मलाई टच भयो क्या, किनभने त्यो मुभमेन्ट हराएर जान्छ। किनभने जब तिम्रो नानी ठुलो हुँदै जान्छ, उसले मैला गर्नु छोड्छ, उसले त्यो टोय खेलाउनु छोड्छ, उसले त्यो टोयहरू छर्नु छोड्छ। म तपाईँलाई आउनु, त्यही कारण जो मान्छेले ठुलो हुँदै गएपछि मेरो नानीहरूले घर आफै सफा गर्न थाल्छ नि, उसले आफ्नो टोय राख्नु थाल्छ, आफ्नो रुममा गर्नु थाल्छ। तपाईँलाई म भनौँ, जसरी एउटा क्रिस्चियन जिन्दगी हो, जब आत्मामा तपाईँ बच्चा हुन्छ नि प्रेजेन्ट, कतिचोटि कमजोरी दुर्बल हुन्छ, तर जब तपाईँ प्रभुको नजिक जानुहोस् त उहाँको अनुग्रहको सिंहासन अघि त्यो आत्मिक शक्तिले, प्रभुबाटको अनुग्रहको शक्तिले तपाईँलाई बलियो र जवान बनाउँदै लान्छ, ठुलो बनाउँदै लान्छ। अनि जब तपाईँ आत्मामा ठुलो हुन्छ नि प्रेजेन्ट, म तपाईँलाई भनौँ, तपाईँले नि फेरि त्यो छर्न, फैलाउन, मैला गर्न, गल्ती गर्न छोड्नुहुन्छ। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा एकदमै हुनुपर्छ, विश्वासीको जीवनमा जहिले पनि यो कुरा हुनुपर्छ। आमेन। अनि याद गर्नुहोस्, तपाईँ र म कहिले पनि प्रभुदेखि भाग्ने होइन, प्रभुसँग हुन आउनुपर्छ। जहिले पनि भाग्ने होइन क्या। धेरैचोटि हाम्रो मण्डलीहरूमा हामीलाई उहिलेदेखि के सिकाइदियो थाहा छ? गल्ती गरेको छस्, प्रभुको नजिक आउने योग्यको छस् कि छैनस् नि, याद गरे। फेरि भस्म पार्ने आगो हो नि प्रभु त, फेरि त्यो गल्ती लिएर आएछ त भस्म होलास् भन्ने हाल्थ्यो क्या। तर होइन, बाइबलले के भन्यो फेरि थाहा छ? आदमले त्यति बेला के सोच्यो थाहा छ? परमेश्वरले मलाई भस्म पार्छ होला भनेर आदम लुक्यो क्या। थाहा परमेश्वरले भस्म पार्नु भएन नि त, परमेश्वर त बोलाउँदै हुन्थ्यो आओस् आदम भन्ने कुरा थियो, त्यही थियो। इभन आदम नआउँदाखेरि पनि परमेश्वरले के गर्नु थाहा छ आदमको लागि? अस्ति हामी बाइबल स्टोरीमा हामीले कुरा गऱ्यौँ होइन, आदम के गर्यो नआउँदाखेरि पनि भन्दा परमेश्वरले आदमले त्यो पत्ताले आफ्नो जिउ ढाक्न खोज्यो। त्यो के हो थाहा छ? सेल्फ राइचियसनेस हो त्यो। ऊ आफैले गल्ती पाप गर्यो तर पापलाई ढाक्न खोज्यो, पापलाई तपाईँ आफै ढाल्न खोज्नुहोस्, त्यो के हो? सेल्फ राइचियसनेस हो। तर उसले ढाकेको पात के हुन्थ्यो थाहा छ? त्यो नेभाराका पातहरू सुकिहाल्थ्यो एकछिनमा। तपाईँ थाहा छ नेभाराको पात भनेको चाहिँ नि छिट्टो सुक्ने पात हो नि, याद छ तपाईँलाई? एकदम छिटो सुक्ने पात हो। जस्तो तपाईँलाई थाहा छ घाँस दाउरामा पनि त्यो हुन्छ नि, त्यो तपाईँलाई थाहा छ खस्रो खन्युहरूको पात भन्छ नि होइन? कतिचोटि थाहा होला तपाईँहरूलाई नेपालमा घाँस दाउरा गर्नेलाई, भुटानमा होइन, त्यो खन्युको पातहरू खस्रो खस्रो कस्तो, त्यो सबैभन्दा छिटो सुक्छ, सबै पातहरूभन्दा पनि छिटो चाहिँ त्यही सुक्छ। नेभाराको पात पनि सेम त्यही हो, त्यही खस्रो खन्युको जस्तै पात हो, ठुल्ठुलो हुन्छ तर छिटो सुक्छ। सेल्फ राइचियसनेसले उनीहरूले आफ्नो गरेको पापलाई ढाक्न खोज्यो, छिटो सुकिहाल्यो, त्यो काम लागेन, झिरिप झिरिप भएर गइहाल्यो। परमेश्वरले के गर्नुभयो थाहा छ? त्यति बेला पनि इभन भस्म पार्नु भएन क्या, उहाँले पहिलोचोटि खुन बगेको चाहिँ त्यति बेला थियो प्रयोजन, मानिसको पाप ढाक्नको लागि। त्यो के हो थाहा? उहाँले त्यो अदनको बगैँचामा जहाँ उहाँको उपस्थिति हुन्थ्यो नि, जहाँ परमेश्वरको प्रेजेन्स हुन्थ्यो, अदनको बगैँचाको अर्थ मैले तपाईँलाई जहाँ परमेश्वरको प्रेजेन्स हुन्थ्यो, त्यो परमेश्वरको प्रेजेन्स हुने ठाउँमा उहाँले पहिलोचोटि खुन बगाउनु भयो क्या, निर्दोष पशुको खुन बग्यो। अनि जुन खुनबाट बगेको कारणले चाहिँ म तपाईँलाई त्यो छाला काटेर उहाँले के गर्नु थाहा छ? आदम र हब्बालाई लगाइदिनु भयो। त्यो चाहिँ के हो थाहा छ? तिमीहरूले गरेको धार्मिकता नि खतम भएर जान्छ, म तिमीहरूलाई धार्मिकता लगाइदिन्छु। त्यो पनि के हो? निर्दोष बलिदान सहित, अर्थात् त्यो खुन, त्यो अरू कोही मर्यो क्या उनीहरूको पाप ढाक्नको लागि त्यति बेला। अनि त्यो मर्नु चाहिँ त्यसले के जनाउँछ थाहा छ? नयाँ करारमा प्रभु येशू ख्रीष्टलाई दर्शाउँछ प्रयोजन। अनि त्यो थुमा, त्यो जुन त्यो एउटा जनावर मर्यो, इभन त्यहाँ थुमै ल्याएको छैन, तर एउटा जुन जनावर मर्यो भन्छ, निर्दोष जनावर प्रेजेन्ट, म तपाईँलाई भन्छु त्यो निर्दोष जनावर चाहिँ त्यति बेला मोस्ट अफ the Bible विदहरूले बिलिभ गरेको सिस्टम चाहिँ त्यही छ, त्यो पनि थुमाइ थियो भन्छ क्या। तर यो थियो भनेर थाहा छैन, तर थुमाइ थियो भन्छ। किनभने थुमाको जुन चाहिँ भेडाको छालाको, भेडाको उनको लुगाहरू बनिएको हुनाले गर्दा धेरै महँगो एक्सपेन्सिभ त्यो जाने हुनाले, धेरै चल्ने हुनाले उनीहरूले बिलिभ के गर्छन्, त्यो थुमाइ थियो। अनि त्यो थुमा कहाँ बग्यो? अदनको बगैँचामा मर्यो त्यो थुमा। हेर्नुहोस् है, जहाँ परमेश्वरको उपस्थिति हुन्थ्यो। यीशु ख्रीष्ट पनि नि जब मर्नुभयो, इभन पुरानो नियममा पनि रगत जब बगेर जान्थ्यो, परमेश्वरको त्यो उपस्थिति हुने करारको सन्दुकमा रगत छर्किन्थ्यो, त्यहाँ मर्थ्यो थुमा मानिसको पाप क्षमाको लागि। र इभन येशू ख्रीष्ट पनि तपाईँ र मेरो लागि जब क्रुसमा मर्नुभयो नि, तपाईँलाई भन्नु बाइबलले भन्छ, हिब्रूको पुस्तक हामी 9 अध्याय पढ्न पाउँछौँ, प्रभु यीशु ख्रीष्ट त्यो रगत लिएर परमेश्वरको उपस्थिति हुने त्यो झन् माथि स्वर्गीयमा उहाँ उक्ली जानुभयो भन्छ। त्यो किन थाहा छ? एउटै मात्र रिजन हो प्रेजेन्ट, ताकि परमेश्वरको धार्मिकता हामीमा आउन सकोस्। हाम्रो धार्मिकताले काम गर्दैन, उहाँको धार्मिकता। अनि त्यो कुरामा चाहिँ म तपाईँलाई भन्छु, अब तपाईँ र म चाहिँ प्रेजेन्ट त्यो धार्मिकतालाई हामीले धारण गरेको हुनाले गर्दा अब हामी नि परमेश्वरदेखि भाग्ने होइन, परमेश्वरमा आउने हुनु जरुरी छ। किन? किनकि परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको पहिलो रिजन, कारण, अर्थ नै यही थियो कि हामी चाहिँ परमेश्वरसँग सम्बन्धमा हौँ। हामी चाहिँ परमेश्वरसँग सम्बन्धमा हौँ। आमेन, हालेलुया। तपाईँहरूले मसँग पढाउनुहोस् त रोमीको पुस्तक 3:23। हामी प्रायः जसो सबलाई थाहा छ यो रोमी 3:23। हामी रोमी 3:23 भन्दा पनि 22 देखि पढौँ, हुन्छ? किनभने यसले अझै राम्रो गर्छ। यहाँनिर भन्छ, येशू ख्रीष्ट येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता चाहिँ विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। 23ले भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। सबैले पाप गरेका छन्, परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। र 24ले के भन्छ? परमेश्वरका अनुग्रहको वरदानले, 24ले भन्छ, परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरूको, त्यो परमेश्वरको महिमासम्म पुग्नबाट चुकेकोहरू, सुन्नुहोस् है, परमेश्वरको महिमासम्म त्यो पाप गरेर परमेश्वरको महिमासम्म पुग्नबाट चुकेकाहरू यहाँ के भन्छ भने तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। परमेश्वरको अनुग्रहको वरदान अनुसार चाहिँ, हेर्नुहोस्, परमेश्वरको अनुग्रहको वरदानले चाहिँ ख्रीष्ट येशूमा भएको उद्धारबाट जो मानिसहरू परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्, तिनीहरू फेरि सित्तैमा धर्मी पनि ठहरिएका छन्। आमेन। त्यसको अर्थ के हो भन्दाखेरि अबको समयमा तपाईँ र मैले जान्नुपर्ने कुरा के भन्दाखेरि अब हामी धर्मी हो। बुझ्नुभयो नि? तपाईँ र मेरो जीवन धार्मिकताको जीवन हो। यो चाहिँ हामीले विश्वासद्वारा पाएको। अनि जुन धार्मिकता चाहिँ अब तपाईँ र मैले स्वयं ख्रीष्टको कारणले उहाँको अनुग्रहबाट पाएको छ। त्यही कारण म तपाईँलाई भन्छु, त्यसो भए याद गर्नु झन् कति धेरै परमेश्वर तपाईँ र मसँग सम्बन्ध राख्न चाहनुहुन्छ। कति धेरै झन् परमेश्वर तपाईँ र मसँगको त्यो सम्बन्धमा आफ्नो जीवनलाई व्यतीत गराउन चाहनुहुन्छ प्रियजन। आमेन। त्यही कारण प्रभुदेखि भाग्ने होइन क्या विश्वासी, प्रभुसँगको सम्बन्धमा जाने हुनुपर्छ। एभ्री टाइम प्रभुलाई प्राथमिकता दिनु त्यही नै हो। प्रभुले भन्नुभयो, सबैभन्दा पहिले परमेश्वरको राज्य र मेरो धार्मिकता, परमेश्वरको धार्मिकतालाई खोज, सबै थोक थपिनेछ। के हो परमेश्वरको राज्य र धार्मिकता खोज्नु? उहाँसँग सम्बन्धमा बढ्नु हो प्रियजन। जब तपाईँ परमेश्वरसँग, प्रभु येशूसँग सम्बन्धमा बढ्न थाल्नुहुन्छ नि, तपाईँले सुसमाचार प्रचार त्यसै गर्नुहुन्छ हौ। तपाईँले मानिसहरूलाई राम्रो भलाइको काम आफै गर्न थाल्नुहुन्छ प्रियजन। कतिचोटि मान्छेहरू भन्छ परमेश्वरको राज्य र धार्मिकता खोज भन्छ, अनि यो भनेको सुसमाचार सुनाउनु भन्यो, हिँड्यो होइन। तर सुसमाचार सुनाउनु चाहिँ हिँड्छ, तर त्यो मान्छेको पर्सनल आफ्नो जिन्दगी प्रभुसँग सम्बन्धमा हुँदैन। तपाईँलाई म भन्छु, बिना सम्बन्धको कार्य नै प्रियजन, बिना, फेरि भन्छु, परमेश्वरसँगको सम्बन्ध बिनाको कार्य कहिले पनि फ्रुटफुल हुँदैन प्रियजन, कहिले पनि फलवन्त हुँदैन, कहिले पनि त्यो चाहिँ आशिषमय भएर जाँदैन प्रियजन। तपाईँको हरेक कुरा तपाईँ आशिषमय बनाएर जान चाहनुहुन्छ, तपाईँ परमेश्वरसँगको सम्बन्धमा बढ्न जरुरी छ। किन? किनकि जब तपाईँ ख्रीष्टसँग सम्बन्धमा बढ्नुहुन्छ नि, एभ्रिथिङ ख्रीष्टबाट तपाईँमा बगेर आउँछ प्रियजन। आज प्रेरितहरूले प्रचार गर्दाखेरि शक्तिको काम भयो, सुसमाचार सुनाउँदाखेरि हामी भन्छौँ हाम्रो जीवनबाट किन हुँदैन? किनभने हामी त्यति धेरै सम्बन्धमा नजिक हुँदैनौँ क्या परमेश्वरसँग। उनीहरू प्रभुसँग सम्बन्धमा यति बलियो थियो, त्यही कारणले गर्दा सब थोक प्रभुबाट उनीहरूमा बगेर आउँथ्यो। एभ्रिथिङ प्रभुबाट उनीहरूको जीवनमा फ्लो भएर आउँथ्यो। त्यही कारण त यीशुले भन्नुभयो, म बोटो तिमीहरू हाँगा हौ, ममा रहो न, फल फलिहाल्छ नि। तपाईँ शक्तिशाली प्रचार गर्न चाहनुहुन्छ, शक्तिशाली वर्सिप गर्न चाहनुहुन्छ, शक्तिशाली प्रचार गरेर गस्पल गर्न चाहनुहुन्छ, तपाईँले प्रार्थना गर्दा निको होस्, मिराकल्स होस् तपाईँको जीवनमा, प्रभुसँग सम्बन्ध गाँस्नुहोस् प्रियजन। तपाईँमा कमजोरी र दुर्बलता छ, छुटेको होस्, त्यो दुर्बलता कमजोरीहरू मबाट हटेर गएको होस्, प्रभुसँग सम्बन्धमा आउनुहोस्। भाग्ने होइन क्या, अनुग्रहको सिंहासन अगाडि आउनुहोस्, आउनुहोस्। त्यो उहाँसँगको सम्बन्धमा तपाईँको लागि त्यहाँ आशिष छ प्रियजन, शक्तिशाली कार्य छ, तपाईँको जीवनमा परिवर्तन सुरु हुन्छ प्रियजन। आमेन। तपाईँको जीवनमा परिवर्तन सुरु हुन्छ। यो फोन मेरो जब ब्याट्री डेड हुन्छ नि होइन, म यसलाई के गर्छु थाहा छ? बिजुलीमा लगेर कनेक्सन गर्छु नि त, चार्जर हाल्छु, म वायरमा हाल्छु, के हुन्छ यो डेड भएको फोन फेरि चार्ज हुन थाल्छ। तर स्रोत कहाँबाट आउँछ थाहा छ? त्यो करेन्टबाट। त्यो त यहाँ बनेको छैन नि त, त्यो करेन्ट कहाँ बनेर बगेर आइरहेको छ। सेम हो, म तपाईँलाई भन्छु, येशू ख्रीष्ट पनि नि हाम्रो त्यो कमजोरी दुर्बलतालाई हामी बिग्रिरहेको होला, खराब भइरहेको होला, गइरहेको होला, तर म तपाईँलाई भन्छु, जब हामी उहाँसँगको कनेक्सनमा वान्स जोडिन्छौँ नि प्रियजन, हामीलाई उहाँले चार्ज गर्न थाल्नुहुन्छ। आमेन। उहाँले हामीलाई बनाउन थाल्नुहुन्छ क्या।
त्यही कारण म तपाईँलाई भन्छु प्रियजन, प्रभुदेखि भाग्नेमा हामी नजाउँ है कहिले पनि। प्रभुले हामीलाई सृष्टि गरेकै प्रभुसँग हुनलाई हो। भाग्नमा नजाउँ, उहाँसँग जोडिनमा जाउँ, झन् धेरै उहाँसँगको झन् नजिकतामा जाउँ। तपाईँ उहाँदेखि टाढा हुने होइन क्या, उहाँसँगको नजिकतामा। तपाईँलाई कहिले जानु त पास्टरले भनेको वचन सुनेर प्रार्थना गरियो, त्यो मात्र होइन प्रियजन, त्यो एउटा भाग मात्र हो जिन्दगीको। प्रार्थना गर्नुहोस्, प्रभुसँगको सम्बन्धमा जानुहोस्, यो सबै एउटा के हो, भाग हो जिन्दगीको। तपाईँले गर्ने एउटा धेरै कार्यहरूमध्ये एउटा कार्य हो। तर म तपाईँलाई भन्छु, तपाईँको हृदय एभ्री टाइम प्रभुतिर लगाउनुहोस्, प्रभुको नजिक जानुहोस्। तपाईँ आफै प्रार्थना गर्दै, अरूको बिचमा मात्र प्रार्थना होइन, सेवाको बिचमा मात्र प्रार्थना होइन क्या प्रियजन। सेवा मात्र वचन सुन्ने होइन, पर्सनल तपाईँ आफै पनि वचन सुन्नुहोस्। सेवा मात्र वचन पढौँ है भन्दा पढ्ने होइन, तपाईँ पर्सनल वचन पढ्नुहोस् प्रियजन। सेवामा हुँदा मात्र प्रार्थना गर्नु प्रार्थना होइन, तपाईँ पर्सनल प्रार्थना गर्नुहोस्। जुन कुरा चाहिँ के हो, तपाईँको पर्सनल प्रभुसँगको सम्बन्ध लान्छ क्या प्रियजन, त्यसले नजिकतामा, नजिकतामा। आमेन। अनि म तपाईँलाई भन्छु, तपाईँ जति प्रभुको सम्बन्धमा नजिक हुन्छ नि प्रियजन, सुन्नुहोस् है, त्यति नै धेरै तपाईँको जीवन परिवर्तन हुन थाल्छ, त्यति नै धेरै तपाईँको जीवनमा आशिष आउन थाल्छ। र मानिस जातिलाई परमेश्वरले सृष्टि गर्नुको नि एउटै मात्र रिजन छ, सम्बन्धको लागि। म रोमीको पुस्तक 5 अध्यायमा पढ्न चाहन्छु, धेरै म पढ्न चाहन्न, म लान चाहन्छु ताकि तपाईँहरूलाई थोरै कुराहरू म बताउन चाहन्छु। जुन सम्बन्ध टुटेको थियो, हराएको थियो, प्रभुसँगको नजिकता मिटेर गएको थियो, त्यो कुरालाई फेरि निर्माण गर्नलाई प्रभु येशू ख्रीष्ट आउनुभएको छ। आमेन। अनि त्यही कुराहरू यहाँनिर पावलले पनि रोमीको पुस्तकमा यसरी लेख्छ। रोमीको पुस्तक हामी 5 अध्यायमा हामी हेरौँ। रोमी 5 को म तपाईँलाई 1 देखि नै पढ्दै जान्छु ल। यहाँ भन्छ, यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग के अरे फेरि हाम्रो मिलाप भएको छ। हाम्रो परमेश्वरसँग फेरि सम्बन्ध गाँसिएको छ। फेरि परमेश्वरसँग हाम्रो के अरे मिलाप भएको छ। त्यसको अर्थ के हो भने सम्बन्ध गाँसिएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाएको छ। किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदा छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट ख्रीष्टद्वारा बचाइनेछौँ, किनकि हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने, उसले भन्छ, हामी शत्रु छँदा छँदै पनि ख्रीष्टको बलिदानद्वारा हाम्रो फेरि परमेश्वरसँग मिलाप भएको छ भने झन बढी अब उहाँसँग मिलाप भएका हुनाले, अब झन अहिले त झन येशूमा हामीले परमेश्वरसँग मिलाप पाएका हुनाले यहाँनिर भन्छ ख्रीष्टको जीवनद्वारा हामी बचाइने पनि छौँ, हामी बचाइने पनि छौँ। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई सुन्नुहोस्, सुरुवातमा परमेश्वरले मानिसलाई मिलापको लागि बनाउनु भयो, मानिस परमेश्वरदेखि टाढा भयो। तर फेरि प्रभु येशू आउनुभयो अनि हामी शत्रु छँदा छँदै परमेश्वरदेखि टाढा हुँदा हुँदै फेरि प्रभु येशू ख्रीष्टले हामीलाई परमेश्वर मिलापमा ल्याउनु भएको छ। एउटै मात्र रिजन, एउटै मात्र कारण छ प्रभु येशू आउनुको पनि प्रियजन, हामी ताकि फेरि प्रभुसँग परमेश्वरसँग सम्बन्धमा एक हौँ। त्यही कारण म तपाईँलाई भन्छु, भाग्ने होइन आदम जस्तो, तर हामी अनुग्रहको सिंहासन अगाडि साहस गरेर जाने हुनुपर्छ, ताकि हामी उहाँसँग फेरि सम्बन्धमा बस्न सकौँ। आमेन। किनभने जब तपाईँ र म प्रभुसँगको सम्बन्धमा बढ्न थाल्छौँ, त्यहीँबाट नै सबै थोक हामीलाई सप्लाई हुन थाल्छ। भजन सङ्ग्रह 1 भन्छ, खोलाको किनारमा रोपेको बोटको पात कहिले ओइलाउँदैन। खोलाको किनारमा रोपेको बोटको पात कहिले ओइलाउँदैन।
त्यसले असल ऋतुमा, सही ऋतुमा, गलत ऋतुमा होइन है, 24 आवर भनेको नि होइन, सही ऋतुमा फल दिन्छ। तपाईँ थाहा छ, रियल फल चाहिँ, रियल रुख र राम्रो रुखले चाहिँ यसरी जनाउँछ कि त्यसले जहिले पनि फल दियो भने राम्रो भन्ने होइन है, त्यसले सही ऋतुमा फल दियो भने चाहिँ राम्रो हो। जुन फल्ने टाइममा फल्दैछ फल भन्ने त्यसमा त्यो पनि राम्रो फल फल्दैछ भने त्यसलाई चाहिँ राम्रो फल भन्छ। मलाई बुद्धिमान भाइले भनेको अझै याद आउँछ त्यो एउटा शब्द, बेमौसमे फल। बेमौसमे फल चाहिँ मिठो हुँदैन, राम्रो हुँदैन। तर बाइबलले के भन्छ? बेमौसमे फल भन्दैन क्या बाइबलले। र 24 our every time फल्ने फल पनि भन्दैन। बाइबलले भन्छ सही ऋतुमा फल फल्नु, खोलाको किनारमा रोपेको बोटमा, र त्यसको पात कहिले ओइलाउँदैन, र त्यसले जे पनि गर्छ त्यसमा त्यो के हुन्छ अरे? सक्सेस हुन्छ। त्यो कुरा उसले गरेको कुरामा ऊ सफल हुन्छ। त्यसको अर्थ के हो भन्दा प्रियजन, म तपाईँ भन्छु, जब तपाईँ र मेरो सम्बन्ध प्रभुसँग हुन्छ नि, हाम्रो पात कहिले ओइल्याउँदैन प्रियजन। हाम्रो जीवनबाट जुन पुरा आशिषहरू, जुन परमेश्वरको योजनाहरू बग्नुपर्ने हो, त्यो समयमा बग्न थाल्छ प्रियजन। र हाम्रो जीवनमा परमेश्वरले हामीलाई विजय र आशिषमा वृद्धि गर्न थाल्नुहुन्छ। त्यही कारणले गर्दा म तपाईँहरूलाई आज भन्छु प्रियजन, परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको मेन कारण नै यही थियो कि सम्बन्धको लागि थियो, कन्ट्रोल गर्नलाई थिएन, सम्बन्ध राख्नलाई थियो। तर मानिसले आफै त्यो सम्बन्ध तोडेर गए प्रियजन। परमेश्वरले तोडाएको होइन, मानिसले आफै तोडेको। इभन परमेश्वरलाई थाहा थियो र पनि उहाँले बनाउनु भयो ताकि म सम्बन्ध राख्नलाई बनाउँछु भनेर बनाउनु भयो, कन्ट्रोल गर्नलाई होइन। मानिस टाढा भयो, तर टाढा भए तापनि फेरि परमेश्वरले के गर्नुभयो? मानिसलाई सम्बन्ध राख्नलाई, आफूसँग ल्याउनलाई आफ्नो पुत्रलाई बलिदान दिनुभयो। र जब त्यो पुत्रको बलिदानद्वारा फेरि तपाईँ र मेरो परमेश्वरसँग के भएको छ? सम्बन्ध भएको छ। आमेन। र जब तपाईँ र मेरो अब परमेश्वरसँग मिलाप भएको छ, अब म तपाईँलाई भन्छु, अब तपाईँको मिलाप हुनेछ होइन, भइसकेको छ पुत्रको कारणले गर्दा। त्यही कारणले गर्दा याद गर्नुहोस् प्रियजन, अब भाग्ने होइन, अब त झन् गल्ती कमजोरी केही छ, खराबी भने, दुर्बलता छ भने झन् उहाँको नजिक आउनुहोस्, उहाँको नजिक आउनुहोस्, उहाँसँगको सम्बन्धमा बढ्नुहोस्। त्यहाँ तपाईँको लागि परमेश्वरले राख्नुभएको परिवर्तन र आशिष र विजय त्यहाँ छ तपाईँको लागि। आमेन, आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। र म तपाईँलाई आजको दिनमा यही कुराहरू राख्न चाहन्छु प्रियजन। र आउने दिनमा अझै हामी भेला भएर जब सेवा हुन्छ नि चर्चमा, हामी गर्छौँ नि अर्को हप्तातिर कुनै समयमा फेरि प्रभुको आत्माले मलाई अगुवाई गर्नु भने अझै म तपाईँलाई यो विषयमा गहिराइमा लान चाहन्छु। हालेलुया। अनि सबै कुरा प्रभुलाई महिमा भएको होस्। आउनु छोटो प्रार्थना गरौँ। यो वचनको लागि प्रभुलाई धन्यवाद दिउँ र म वचनलाई राख्न चाहन्छु। प्रभु धन्यवाद सबै कुराको लागि। यो वचनमा तपाईँले आशिष गर्नुभएको लागि धन्यवाद। तपाईँले अनुग्रह वर्षाउनु भएको लागि धन्यवाद छ। र तपाईँ स्वयं परमप्रभुले नै हामीलाई हरेक कुरामा आशिष गरी कृपा गर्नुभएको लागि तपाईँलाई धन्यवाद छ। यो वचन अनुसार बाबा, हामी तपाईँसँग सम्बन्ध